हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्म चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, Explain the practice of caste endogamy marriage in Nepal. नेपालमा जातीय विवाहको प्रचलन व्याख्या गर्नुहोस् भनेको छ। नेपालमा कास्ट इन्डोग्यामी म्यारिजको बारेमा चाहिँ यहाँ उत्तरमा व्याख्या गरिएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। सामाजिक संस्कार, परम्परा, धार्मिक मान्यता, प्रथा र विश्वासका आधारमा खास समूहभित्र मात्रै विवाह गरिन्छ भने त्यसलाई सजातीय विवाह भनिन्छ। आफ्नै जातीय समूहभित्र गरिने विवाहलाई सजातीय विवाह भनिन्छ। यस प्रकारको विवाहमा अन्तर्जातीय विवाहलाई परिवार वा समाजले स्वीकार गर्दैनन्। नेपालको संविधानले जातीय विभेदलाई दण्डनीय भनेको छ। संविधान र कानुन व्यवस्था अनुसार सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ। जातका आधारमा कसैलाई पनि विभेद गर्नु हुँदैन। जातीय समानताका लागि तिनै तहका सरकार गम्भीर भएर काम गर्नु आवश्यक छ। सजातीय विवाहलाई कुनै एक समुदाय, जनजाति, सामाजिक समूह र निश्चित वर्गभित्र हुने विवाहका रूपमा बुझ्नुपर्दछ। समाजमा खास जाति र समुदायले आफ्नो विशिष्ट सामाजिक हैसियत कायम राख्नका लागि यस प्रकारको विवाह गर्दछन्। जात व्यवस्था भएको समाज वा अन्य सबै समाजमा यस प्रकारको विवाहको अभ्यास देख्न सकिन्छ। यस विवाहको मूल्य उद्देश्य आफ्नो जात, धर्म, परम्परा, हैसियत, प्रणाली र इज्जतलाई सुरक्षित राख्नुसँग सम्बन्धित छ। यसका साथै आफ्नो वंशानुगत शुद्धता कायम राख्नका लागि पनि यस प्रकारको विवाह गरिन्छ। नेपाली समाजमा हुने अधिकांश विवाहहरूमा सजातीय विवाह बढी छ। नेपालमा दलित तथा उदाहरणका लागि गुरु गुरुङ वा नेवारले नेवारसँग, रमाउन र बाहुन र क्षेत्रीसँग विवाह गरेको देखिन्छ। गैर दलितहरू सबैमा यस प्रकारको विवाहको अभ्यास देखिएको छ। दलितहरूभित्र पनि एक जात थरबाट अर्को जातसँग विवाहलाई सामाजिक रूपमा गरिएको हुन्छ। यो अवस्था सबै समुदायमा मजबुत देखिन्छ। यस प्रकारका विवाहमा परिवारको समर्थन रहने भएका कारण विवाह पछिको अवस्था सहज हुन्छ भन्ने ठानिन्छ। तर समाजको विकासक्रम, आधुनिकता, गतिशीलता, बसाइसराई, पेसागत विविधता, सहरीकरण जस्ता प्रक्रियामा आजको युवा पुस्ताले जातलाई मात्र जीवनसाथीको प्राथमिकतामा नराख्न सक्छ। उसको सम्पर्क अन्य बृहत सन्दर्भमा अन्य कुनै पनि जात, धर्म, थर, ठाउँ र संस्कृति भएका मानिसहरूसँग हुन सक्छ। आजको सामाजिक सञ्चारको व्यापकतासँगै अन्तर्जातीय भेटघाट र सम्पर्क सहज बन्दै गएको अवस्था पनि छ। यस अवस्थामा सजातीय विवाहमा परिवर्तन आउन सक्छ। आधुनिक समाजमा सजातीय विवाहको अनिवार्यतालाई आत्मसात गरिएको हुँदैन। परम्परागत समाज वा ग्रामीण समाजमा भन्दा सहरी समाजमा जुनसुकै जातिभित्र पनि विजातीय विवाहका अभ्यासहरू तुलनात्मक रूपमा बढी देखिन्छन्। यस विवाहलाई सैद्धान्तिक रूपमा हेर्दा दुर्खिमले यसलाई धार्मिक रूपमा व्याख्या गरेका छन्। उनका अनुसार गोत्र, धर्म र संस्कृतिका कारण सजातीय विवाह हुने गर्दछ। यसैगरी वेस्टमार्कले आफ्नो जिनको संरक्षणलाई केन्द्रमा राखिने भएकोले यस प्रकारको विवाहको अभ्यास रहने गरेको बताइएका छन्। बलराम आचार्यले आफ्नो पुस्तकमा सजातीय विवाहलाई निम्नानुसार विभाजन गरेर देखाएका छन्। एकमा रहेको छ वर्ग सजातीय विवाह, क्लास इन्डोग्यामी। यसमा एक निश्चित वर्गभित्र मात्र विवाह गरिन्छ। त्यसैगरी दुईमा रहेको छ आदिवासी जनजाति सजातीय विवाह, ट्रिबल इन्डोग्यामी। यसमा एउटै ऐतिहासिक, सामाजिक, सांस्कृतिक र प्रजातीय पृष्ठभूमिका आधारमा गरिने विवाह आदिवासी बीच गरिने विवाह पर्दछ। तीनमा रहेको छ प्रजाति सजातीय विवाह, रेस इन्डोग्यामी। प्रजातीय आधारमा एउटै वंशभित्रको विवाह यस अन्तर्गत पर्दछ। चारमा रहेको छ जात जातीय विवाह, कास्ट इन्डोग्यामी। निश्चित जात जाति बीचको विवाह यस अन्तर्गत पर्दछ। यसमा वर्ण व्यवस्थाको चार वर्णभित्र केन्द्रित रहेर एउटा वर्णको मानिसले त्यसै वर्णभित्रको मानिसलाई मात्र विवाह गर्ने परम्परा यस अन्तर्गत पर्दछ।
सजातीय विवाहमा आफ्नै जात समूहको विवाहलाई प्राथमिकतामा राखिन्छ। आफ्नो जातिभित्रको विवाहमा व्यक्तिहरूले आफूलाई सुरक्षित ठान्दछन्। एउटा सामाजिक र सांस्कृतिक समूह यस अन्तर्गत रहने भएका कारण पनि उनीहरूलाई विवाह पछिको सामाजिक, सांस्कृतिक, धार्मिक, संस्कारगत अभ्यासमा सजिलो हुन्छ। पछिल्लो समयमा जातमा आधारित सजातीय विवाहमा पनि परिवर्तन आएको छ। आफ्नै जातभन्दा बाहिरका जातसँग विवाह वा विजातीय विवाह या अन्तर्जातीय विवाहका अभ्यासहरू समाजमा देखिएका छन्। आधुनिक र गतिशील समाजमा अन्तर्जातीय विवाहको अभ्यास बढ्न सक्छ। हजुरहरूले बुझिसक्नुभयो होला। नेपालमा जातीय विवाहको प्रचलन चाहिँ यसरी व्याख्या गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला।